नेकपा एमालेका नेताहरूले नयाँ ढंगले नेपालको कम्युनिस्ट आन्दोलन अघि बढाउन केन्द्रमुखी र सत्ताकेन्द्रित मानसिकतालाई बदल्नुपर्ने धारणा राखेका छन्। कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा बुधबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा नेताहरूले पार्टीलाई नयाँ जीवन प्रदान गर्न र नयाँ ढंगले नेपालको कम्युनिस्ट आन्दोलन अघि बढाउन सत्ताकेन्द्रित र केन्द्रमुखी मानसिकतालाई बदल्नै पर्ने धारणा राखेका हुन्। कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले आत्मसमीक्षा, रूपान्तरण र एकताबद्ध हुने नयाँ अभियानका लागि सबैले संकल्प गर्नुपर्ने बताउनुभयो। उहाँले अहिले नेपालमा समाजवादी आन्दोलनले गम्भीर धक्का खाएको अवस्थामा समाजको विजयका निम्ति आन्तरिक रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई परास्त गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। आन्तरिक रूपमा र बाह्य रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई परास्त गर्न नसकेका कारण अराजकतावादले आफूहरूलाई परास्त गरेको उहाँले बताउनुभयो।
समीक्षा गर्ने, रूपान्तरित हुने, एकताबद्ध हुने र नयाँ अभियान र नयाँ विजयको निम्ति सङ्कल्प गर्ने आजको दिन पनि हो। कमरेड अध्यक्षले यहाँ यो सन्देश दिनुभएको छ। हामीले प्रण गरौँ, हामीले चाहिँ अहिले जो पराजय भोगेका छौँ त्यसलाई हामी विजयमा बदल्नेछौँ। कमरेडहरू, आज नेपालमा समाजवादी आन्दोलनले गम्भीर धक्का खाएको छ। हामीले किन धक्का खानु पर्यो, हामीले किन एउटा गम्भीर पराजय भोग्नु पर्यो, त्यसको एउटा समीक्षा हामी गर्दैछौँ। नेपालका कम्युनिस्टहरूले हामी गर्दैछौँ। चाहिँ मेरो विचारमा यहाँ पूर्वोक्त कमरेडहरूले पनि भनिसक्नु भएको छ, पराजयका कारणहरू के हुन्, हामी किन पराजित भयौँ, हाम्रो आन्दोलनले किन धक्का खायो, यसको बारेमा नेकपा एमालेको दशौं महाधिवेशनले, 11औं महाधिवेशनले विजयका आधारहरू, पराजयका कारणहरूलाई चाहिँ त्यसले पहिले नै पूर्वानुमान गरेको छ र त्यो निश्चित गरेको छ। दशौं महाधिवेशनले र 11औं महाधिवेशनले के एउटा मूल नारा दिशा निश्चित गरेको छ भने समाजवादको विजयको निम्ति हामीले आन्तरिक रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई परास्त गर्न जरुरी छ। हामीले आन्तरिक रूपमा र बाह्य रूपमा पनि हामीले साङ्गठिक रूपमा अराजकतावादलाई परास्त गर्न जरुरी छ। दक्षिणपन्थी प्रवृत्ति र अराजकतावादलाई परास्त गरेर मात्रै समाजवाद विजयी हुन सक्छ। यो दशौं महाधिवेशन र 11औं महाधिवेशनको मूल निष्कर्ष हो र यो निष्कर्षबाट अहिलेको धक्कालाई चाहिँ हामीले चाहिँ विश्लेषण गर्दा, आत्मसमीक्षा गर्दाखेरि हामी किन हार्यौँ, हाम्रो आन्दोलन किन पराजित भयो, किन धक्का खायो त, त्यसका दुईटा कारणहरू छन् जुन दशौं महाधिवेशनले र 11औं महाधिवेशनले चाहिँ पूर्वानुमान गरेको थियो। हामी किन हार्यौँ, हामी किन परास्त भयौँ, किनभने हामीले आन्तरिक रूपमा र बाह्य रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई हामीले परास्त गर्न सकेनौँ, बरु उल्टो दक्षिणपन्थी प्रवृत्तिले चाहिँ हामीलाई परास्त गरेछ। परिणामहरूले यो कुरालाई चाहिँ अकाट्य रूपमा चाहिँ साबित गरेको छ। हामी किन हार्यौँ? आन्तरिक रूपमा र बाह्य रूपमा हामीले अराजकतावादलाई परास्त गर्न सकेनौँ, बरु अराजकतावादले हामीलाई परास्त गर्यो, त्यसैले हामी हार्यौँ चाहिँ। त्यसैले यो समीक्षाबाट, यो परिणामबाट के निष्कर्ष आउँछ भने कि हामीले नयाँ विजयको लागि, हामीले हाम्रो पराजयलाई विजयमा बदल्नको निम्ति आन्तरिक र बाह्य दुवै रूपमा हामीले दक्षिणपन्थी अवसरवादलाई, हामीले अराजकतावादलाई परास्त गर्न जरुरी छ। यदि हामीले विजय चाहने हो भने, यदि हामीले जित चाहने हो भने, यदि हामी समाजवादी आन्दोलनलाई हामीले अगाडि बढाउने हो भने हामीले यी दुवै प्रवृत्तिहरूलाई परास्त गर्न जरुरी छ, आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि। कि निर्वाचन परिणामहरूले यही कुरालाई नै पुष्टि गरेको छ।
त्यस्तै एमालेका अर्का उपाध्यक्ष विष्णु पौडेलले नयाँ ढंगले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्दै राष्ट्रिय राजनीतिको मुख्य शक्तिको भूमिकामा एमालेलाई स्थापित गर्ने बताउनुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनको सिंगो इतिहासमा सबभन्दा ठूलो धक्का निर्वाचनमा बेहोर्नु परेको धारणा राख्नुभयो। कुनै पनि प्रयासहरूले पार्टीको आन्तरिकतालाई कमजोर गर्न नसक्ने उहाँले बताउनुभयो।
वास्तवमा हामीले आन्दोलनलाई नयाँ ढङ्गले उठाउनेछौँ, नयाँ ढङ्गले पुनर्गठित गर्नेछौँ र फेरि पनि नेपालको राष्ट्रिय राजनीतिको नेता शक्तिको भूमिकामा नेकपा एमालेलाई स्थापित गर्नेछौँ भन्ने यो विश्वास कमरेडहरूलाई म व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो पार्टीलाई समग्रतामा सुदृढ तुल्याउनेछौँ, सुगठित तुल्याउनेछौँ र हामी आफू पुनर्गठित हुनेछौँ भन्ने विश्वास पनि म यहाँलाई व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा एउटा के प्रश्न छ भने यस बिचमा हामीले जुन प्रकारको धक्का खायौँ, जुन प्रकारको असफलता बेहोर्नु पर्यो, यो धक्का र यो असफलता चाने चुने धक्का होइन, चाने चुने असफलता होइन। नेपालको कम्युनिस्ट आन्दोलनले सिङ्गो इतिहासमा सबभन्दा ठुलो धक्का यो निर्वाचनमा बेहोरेको छ। तर हामी यो धक्काबाट शिक्षा लिएर, यो धक्काका अनुभवबाट शिक्षा लिएर हामी अगाडि बढ्न चाहन्छौँ र हाम्रो आन्दोलनलाई नयाँ ढङ्गले उठाउन चाहन्छौँ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। हामीले दुईटा काम गर्छौँ। एउटा काम नेकपा एमाले निर्वाचनबाट पराजित भयो, त्यस कारणले नेकपा एमालेको भविष्य सकियो भनेर जसले चिताइरहेका छन् त्यो व्यर्थको कामना हो भन्ने कुरा प्रमाणित गर्नेछौँ हामीले व्यवहारबाट। त्यस कारणले म भन्न चाहन्छु हामीले दुईटा काम गर्नेछौँ। एउटा, हाम्रो पार्टीको एकतालाई, हाम्रो पार्टीको अग्रगतिलाई हामी सुरक्षित राख्नेछौँ, अक्षुण्ण राख्नेछौँ। कुनै पनि तत्त्वले, कुनै पनि शक्तिहरूले, कुनै पनि प्रयासहरूले हाम्रो पार्टीको आन्तरिक एकतालाई कमजोर पार्न सक्ने छैनन्। हाम्रो पार्टीको आन्तरिक एकतालाई हामीले कमजोर हुन दिने छैनौँ।
त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीलाई नयाँ जीवन प्रदान गर्न जनताको मन जित्नुपर्ने बताउनुभयो। एमाले नेतृत्वका सरकारले गरेका राम्रा काम जनताका बीच लगेर स्थापित गर्न नसकेका कारण पराजय भोग्नु परेको उहाँको भनाइ छ। उहाँले सत्तामुखी नभई जनतामुखी भएर समाजको परिवर्तनको नेतृत्व गर्ने दावी गर्नुभयो।
हाम्रो पार्टीलाई नयाँ जीवन प्रदान गर्ने हो भने, नयाँ ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने हो भने हाम्रो सत्ता केन्द्रित मानसिकतालाई बदल्नै पर्दछ, केन्द्रमुखी मानसिकतालाई बदल्नै पर्दछ र हामीले आफूलाई जनतातिर फर्काउनु पर्दछ, जनताको मन जित्नु पर्दछ, जनतासँगको संवादमा हामी जानु पर्दछ। जुन कुरा हामीले विगतमा भनेका थियौँ, हामीले गर्न नसक्दाको परिणाम हामीले बेहोरेका छौँ। हाम्रा राम्रा कुराहरू पनि, हामीले गरेका राम्रा कामहरू पनि हामीले जनताका बिचमा लगेर स्थापित गर्न किन सकेनौँ त भन्दाखेरि हामी जनताका बिचमा जान छोडेछौँ। त्यस अर्थमा आज हामी पार्टीको पुनर्जागरण र पुनर्गठनको कुरा गरिरहँदा हामी सबैले सङ्कल्प गर्नुपर्दछ, अब हामी केन्द्रतिर होइन जनतातिर फर्कनेछौँ। हामी सबैले सङ्कल्प गर्नुपर्दछ, हामी सत्तामुखी होइन जनतामुखी भएर समाजको परिवर्तनको नेतृत्व गर्नेछौँ। कम्युनिस्ट आन्दोलनको स्थापनाको जे मर्म हो त्यो मर्मलाई हामी नयाँ सिराबाट अगाडि बढाउनेछौँ। आज सूचना प्रविधिले जुन प्रकारको एउटा मनोविज्ञान तयार भएको छ नयाँ पुस्ताहरूमा, त्यो नयाँ पुस्ताको भावनालाई जोड्ने हिसाबले कसरी अगाडि बढ्ने त्यो कुराको खोजी गर्नुपर्ने आवश्यकता छ। अर्कोतिर हाम्रो व्यवहार, आचरण, जीवनशैली जस्ता कुराहरूमा जनताले हामीलाई एक प्रकारले भन्ने शङ्काको नजरले हेरिरहेका छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।